सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रतिनिधि सभालाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री र गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई र सदस्य कुमार रम्तेल तथा सञ्चालक छविलाल जोशीलाई कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेको हो। समितिको झन्डै 200 पृष्ठको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईले 7वटा सहकारीबाट 8 अरब रुपियाँ बराबरको रकम ल्याएको निष्कर्ष निकालेको छ। त्यसमा लामिछानेले गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुँदा 65 करोड रुपियाँको कारोबार गरेकाले कानुनी कारबाहीमा ल्याउनु पर्ने निष्कर्षमा समिति पुगेको हो।
रकम ल्याउने प्रक्रिया उहाँको संलग्नता छैन। गोर्खा मिडिया प्रणाली मार्फत खर्च गर्ने हो, होइन, एकल हस्ताक्षर छ उहाँले अधिकतम हो खर्चमा आएकोमा भरिया जीबी राई आएको ढुकुटीको सम्पत्ति खर्च गर्ने प्रक्रियामा रवि लामिछाने। त्यो ढुकुटीको सम्पत्ति खर्च गरे बापत कति कारवाही भोग्नुपर्छ रविजीले भोग्नु।
समितिले सहकारी कानुन विपरीत गोर्खा मिडियामा रकम प्रवाह गर्ने सूर्यदर्शन बचत तथा ऋण सहकारी पोखरा, सुप्रिम बचत तथा ऋण सहकारी बुटवल, स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी काठमाडौँ, सहारा चितवन बहुउद्देश्य, सानोपाइला बचत तथा ऋण सहकारी वीरगञ्ज लगायतका सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुनी बमोजिम कारबाही गर्न सिफारिस गरेको छ। त्यसैगरी इमेज बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र आइएमई कोअपरेटिभ्सले पनि कानुन विपरीत काम गरेको निष्कर्ष निकालेको छ। समितिका सदस्य तथा राजसभाका सांसद शिशिर खनालले सहकारीबाट रकम हिनामिना गर्ने विषयमा अध्ययन केन्द्रित गर्ने कार्यदेश रहेकाले प्रबन्ध निर्देशक हुँदा गरेको खर्चबारे छानबिन हुन नसक्ने जिकिर गर्नुभएको छ। तर कानुनी दायित्वमा पर्ने भएकोले रवि लामिछानेले समेत जिम्मेवारी लिनुपर्ने उहाँले पनि बताउनु भएको छ।
र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लाग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर लेख्यो। अब दोस्रो कुरा, अब रवि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो। गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ।
समितिले रकम अपचलन तथा दुरुपयोग गरेको बारे अध्ययन अनुसन्धान गरेर प्रतिवेदन तयार पारेकाले अब कारबाहीको जिम्मेवारी सरकारको भएको जनाएको छ।
दोषका निम्ति, अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सुझाव, निष्कर्ष, सुझाव र सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। 18 परिच्छेदमा यो प्रतिवेदन रहेको छ।
समितिले झन्डै 3 महिनाको समय लगाएर प्रतिवेदन तयार पारेको हो। तत्कालीन गृहमन्त्री लामिछानेले सहकारीको बचत अपचलन गरेको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेपछि गत जेठ 15 गते 7 सदस्य समिति गठन गरिएको थियो। समितिलाई 3 महिना समय अवधि तोकिए पनि काम नसकिएको भन्दै 15 दिन थप गरिएको थियो। समितिलाई 4वटा कार्यदेश दिइएको थियो। समितिले 3.5 महिनाको अवधिमा 40वटा सहकारी र सञ्चालक सहित 551 जनासँग सोधपुछ र परामर्श गरेको थियो।